सुरुवातमा शरोज दाईलाई हार्दिक स्वागत छ बेसो टेलिभिजनमा।
हजुर, धन्यवाद।
अनि शरोज दाई, दिनहरू चाहिँ कसरी बितिरहेछन्?
दिन ठिकै छ, अब राम्रै बितिरहेछ, सुटिङहरू भइरहेछ, आफ्नो व्यवसायहरू भइरहेछ।
शरोज खनाल नेपाली चलचित्र क्षेत्रमा मेटिँदै नमेटिने नाम, त्यसरी लेखिएको नाम, तैपनि शरोज खनाल नेपाली चलचित्र क्षेत्रबाट ब्याक भयो भन्ने तपाईँको शुभचिन्तकहरूको भनाइ पनि रहन्छ।
हजुर
फाटाफुट्टा फिल्ममा देखिन थाल्नु भएको छ आजकल, बिचमा अमेरिका जानुभएको थियो होइन?
हजुर, 17 वर्ष जति बसेँ अमेरिका।
के छ यो हाम्रो अमेरिका बसाइको क्रमपछि फेरि नेपाल आउनुभएको छ, अब चाहिँ हामी खुसी मान्नुपर्ने अवस्था छ कि फेरि शरोज खनाल अमेरिका नै जाने, हामी तपाईँको फिल्म हेर्न नपाउने?
होइन, अब फिल्म हेर्न पाउनुहुन्छ। मैले आएर अहिले भर्खर दुईवटा फिल्म त रिलिज भइसक्यो मेरो, प्रेम गीत र नाइ नभन्नु ल 4, दुईटालाई दर्शकहरूले एकदम माया गरिदिनु भएको छ त्यो सिनेमालाई। र मेरो अब यो जेठ असारतिर अर्को सुब्बा साहब भन्ने फिल्म आउँदैछ।
अब सुरुवातमा चाहिँ अब हामी यो अर्थमा पनि खुसी छौँ कि तपाईँ चितवनकै कलाकार, चितवनकै माटोको कलाकार, चितवनको भूमिबाट कर्म गरेर चाहिँ शरोज खनाल भनेर चिनिनु भएको छ।
हजुर हजुर,
कतिको माया लाग्छ चितवन जिल्लाको चाहिँ?
चितवनको त अब शब्दमा वर्णन गर्नै सकिँदैन, त्यति माया लाग्छ। किनभने यही माटोमा मेरो बुवा मुवाहरू 7 सालमा यहाँ आउनु भएको हो। मेरो पहाड घर चाहिँ नि तनहुँ हो। अब हामी सबै दाजुभाइहरू यहीँ जन्मेका हौँ।
तपाईँको पहिलो चलचित्र विजय पराजय, त्यो बेलाको त्यो अवस्था एकचोटि सम्झिनुहोस्, जुन बेला पहिलो चलचित्रमा तपाईँ अनुबन्धित भएर नायकको रूपमा काम गर्न पाउनुभयो होइन?
हजुर हजुर, मेरो भिडदेखि भिडसम्म भन्ने सिरियल आइरहेको थियो, जुन चाहिँ नि नेपालको सर्वाधिक रुचाइएको सिरियल हो त्यतिखेर।
हजुर।
मलाई चाहिँ नि लागेको थिएन कि म ठुलो फिल्ममा पनि काम पाउँछु भन्ने मलाई लागेको थिएन, किनभनेदेखि म आफूलाई के ठान्थेँ भने मैले आफूलाई कहिले पनि हिरो ठानिनँ, एउटा राम्रो एक्टर चाहिँ नि बन्न सक्छु, कलाकार भन्ने सोचाइले मैले काम गरिरहेको थिएँ। म घरमा बसिरहेको थिएँ, एकैचोटि राजेन्द्र सलभ डिरेक्टर त्यो फिल्मको, उहाँले फोन गर्नुभयो, ल एउटा रोल छ।
हजुर।
अब त्यतिखेर हिरो भनेको दुईजना हुनुहुन्थ्यो नेपालमा, दुई तिनजना भनौँ, भुवन केसी, शिवश्रेष्ठ अनि कृष्ण मल्लले अलिअलि गर्नुहुन्थ्यो।
एकताका फिल्मको चाम यस्तो थियो, मान्छेहरू यसरी फिल्म हेर्नको लागि हलमा भरिभराउ हुन्थे, त्यो समय अब रहेन भन्ने विश्लेषकको भनाइ पनि रहन्छ। के छ यो समयको परिवर्तनसँगै दर्शकहरूको चाह रुचिमा परिवर्तन भएर यस्तो भएको, या नेपाली चलचित्र उद्योगले, नेपाली चलचित्रले चाहिँ यो अन्य तुलनामा, अन्य चलचित्रको तुलनामा प्रतिस्पर्धा गर्न नसकेर दर्शकको बाढी चाहिँ आउन नसकेको? पछि समय फिल्म हेर्ने दर्शक अलिक कम छन् होइन, के भन्नुहुन्छ तपाईँ?
कम छन्। अब तपाईँको भनाइहरूको जम्मै पोइन्ट्सहरू नै समग्रमा छ भइरहेछ। अब पहिला के थियो भनेदेखि एक त यसरी बाढी जस्तो आएछ नि अहिले फिल्महरू, वर्षको 100वटा फिल्म बन्न थालिसक्यो। देश सानो छ, पपुलेसन यति नै हो, हाम्रो थोरै छ। बाहिरी देशमा एब्रोडमा हाम्रो फिल्म चल्दैन, अहिले बिस्तारै चल्न थालेछ। पहिला के थियो भनेदेखि पहिला इन्टरटेनमेन्टको त्यति साधनहरू थिएन होइन, त्यसकारण धेरै चोइसेसहरू पनि थिएन। त्यसकारण मान्छेहरूले नेपाली चिज नै हेर्न एउटा बाध्यता पनि थियो। र मलाई कति हदसम्म के पनि लाग्छ भने त्यतिखेर बनेका चलचित्र चाहिँ नि हाम्रो नेपाली माटो, हावापानी, हाम्रै कथाहरूलाई लिएर बनाइन्थ्यो। त्यसले गर्दाखेरि दर्शकहरूले अलिकति साथ पनि दिनुभएको हो। र पछि अब जब यो डिजिटल भयो, मिडिया विकासको क्रममा त्यसको अब राम्रो पक्षभन्दा नराम्रो पक्षतिर यो उन्मुख भयो। किनभने जसले पनि फिल्म बनाउन थाले। कसैलाई अब फिल्मको एबिसिडी नै थाहा थिएन, ऊ मान्छेहरू पनि फिल्म बनाउने, एक्टर बन्ने, डिरेक्टर बन्ने, त्यो कारणले गर्दाखेरि के भने राम्रो फिल्मभन्दा नराम्रो फिल्महरू धेरै बने। त्यसले गर्दाखेरि अब मान्छेहरूलाई एउटा सिनेमा हेर्न जाने भन्ने अहिलेको स्थितिमा के छ भनेदेखि एक त समयको अभाव छ, सबै मान्छे बिजी हुनुहुन्छ, पहिला जस्तो त्यति फ्री हुनुहुन्न।
व्यस्त छ,
अरू कुरा फाइनेन्सियली पनि पहिला हामीहरू 2 रुपियाँ 50 पैसामा फिल्म हेर्थ्यौँ, अहिले 250 रुपियाँ भइसक्यो होइन। एउटा सिनेमा हेर्न जाँदाखेरि परिवार सबै लिएर जाँदाखेरि एउटा राम्रै बजेट र राम्रो समय छुट्याउनु पर्ने हुन्छ र त्यो छुट्याएर जाँदाखेरि नराम्रो फिल्म परिदिँदाखेरि उहाँहरूप्रति अलिकति वितृष्णा आएको हो होइन।
छुट्याउनु पर्यो।
तर जहाँसम्म विदेशीसँग कम्पिट गर्ने भन्ने कुरा छ, मलाई के विश्वास छ भने नेपालीले नेपाली फिल्मलाई माया चाहिँ गर्नुहुन्छ, जुन हदसम्म चलिरहेछ। उहाँहरूले नेपाली चिज राम्रो चिज पाउनु भएको छैन।
सब्जेक्ट कन्टेन्ट राम्रो भएको फिल्महरू सफल पनि छन्
यस, अब त्यसको उदाहरण मैले लास्ट गरेको चलचित्र प्रेम गीतले प्रस्तुत गर्यो, हिन्दी कस्ता कस्ता फिल्महरूसँग जुधेर पनि उसले चाहिँ टिकेर बस्यो।
चलचित्र फिल्म।
अब नाइ नभन्नु ल राम्रो चिज दियो भने अब क्लासिक, मैले आफ्नो फिल्मको मात्रै कुरा गर्दिनँ, जस्तो ड्रिम्स होइन, यस्तो राम्रो चलचित्रहरू आइदियो भने पशुपति प्रसाद भनौँ न, अब यस्ता चलचित्रहरू हामीले दिन सक्यौँ भने चाहिँ हामीसँग दर्शक कमी छैन।
हुन्छ, कार्यक्रम विशेषको श्रृङ्खलामा रहिरहँदाखेरि लगभग अब अन्तिम अन्तिममा पनि छौँ। कुराकानी जति लामो गऱ्यो झन् लम्बिँदै जान्छ, छोटो मिठो भन्छन् होइन।
हजुर,
बेसो टेलिभिजन चितवनको इतिहासमा चाहिँ पहिलो स्थानीय टेलिभिजन पनि हो, नेपालकै पहिलो स्थानीय टेलिभिजन, र यसमार्फत हामीले नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। यो एउटा स्थानीय टेलिभिजनले के गर्न सक्छ नेपाली चलचित्र उद्योगको प्रचार प्रसार र प्रवर्धनको लागि तपाईँको नजरमा, र हामी आगामी दिनमा के गर्नुपर्छ हामीले चाहिँ?
तपाईँहरू जुन यो पत्रकारिता, यो पनि एउटा पत्रकारिता हो, यो भिजुअल रूपमा आउँछ। पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग हो, यसले धेरै कुरा गर्न सक्छ। यसका ठुल्ठुला परिवर्तनहरू संसारको इतिहासमा देखिन्छ। टेलिभिजन, लेखको पत्रकारिता, योबाट धेरै ठुला कुराहरू चाहिँ नि परिवर्तन भइरहेछन् संसारमा, र त्यो कुरा हाम्रो देशमा नहोला भन्न सकिँदैन, त्यो हुन्छ पनि। र अब मैले जतिखेर सुरु गरेको थिएँ, यदि यत्रो विधि टेलिभिजन, यत्रो विधि पत्रकारहरू भइदिए भए अझै म मेरो बारेमा कति लेखहरू अथवा कति इन्टरभ्यूहरू हुन्थ्यो होला। मेरो पालामा के पनि थिएन होइन, के पनि एउटा पनि पत्रकार देख्थिनँ मैले चितवनमा। अहिले भर्खर अघि एउटा प्रोग्राममा गएर आइयो, 25-30 जना पत्रकारहरू हुनुहुन्छ, 101 टेलिभिजन 4-5वटा भइसक्यो चितवनमा। त्यसले गर्दाखेरि मैले अघि भने जस्तै यो मिडिया यस्तो हो कि यसले मतलब देशको मुहार फेर्न सक्छ यदि यो सही दिशामा गइदियो भने। यसको क्रिटिसिजम जुन हुन्छ नि त्यो चाहिँ सही भइदियो भनेदेखि। सधैँ मान्छेको खोइरै खन्ने हो भने त त्यसले केही उपलब्धि दिन सक्दैन।
गर्न सकिन्छ।
यदि तपाईँहरूले चाहनुभयो भनेदेखि म जस्तो कलाकार धेरै जन्माउन सक्नुहुन्छ यो देशमा, विभिन्न प्रोग्रामहरू गरेर, विभिन्न अपर्च्युनिटिजहरू उहाँहरूलाई दिएर टेलिसिरियलै बनाउनुहोस् होइन, उहाँ लोकल मान्छेहरूलाई चान्स दिनुहोस्। मैले पनि त्यही बाटोबाट सुरु गरेको हो, म एकचोटि ठुलो फिल्मको हिरो भएको मान्छे होइन। त्यसले गर्दाखेरि मलाई के विश्वास लाग्छ भने तपाईँहरूको चाहिँ नि नेपाली नेपाल, होल नेपाल लगायत विशेष गरी चितवनमा तपाईँहरूको भूमिका ठुलो छ र यसलाई सही दिशाबाट प्रस्तुत गरिदिनु भयो भनेदेखि धेरै मान्छेको जिन्दगी बदल्न सक्छ यसले।
हुन्छ, कार्यक्रम विशेषको लगभग निर्धारित समय सकिसकेको छ। यतिन्जेल हाम्रो कुराकानी दर्शकले हेरेर बस्नुभयो। जाँदा जाँदै बेसो टेलिभिजनका प्रिय दर्शकलाई चर्चित कलाकार शरोज खनालको भनाइ के रहन्छ?
हजुर, अब सबैजनालाई नमस्कार। म फेरि अब धेरै वर्षको ग्यापपछि फर्केको छु नेपालमा, फेरि अभिनय क्षेत्रमै लागि परेको छु र मेरो विभिन्न सिनेमाहरू आउँदैछन्। जसरी मलाई पहिला माया गरिदिनु भएको थियो, फेरि एकचोटि मेरो सिनेमाहरू हेरेर, मेरो कलाकारिता हेरेर, त्यसको कमेन्ट्सहरू गरिदिएर मैले आफूलाई कहाँ सुधार्नुपर्छ त्यो सहितको एउटा कम्प्लिट सजेसनहरू तपाईँहरूले दिनुभयो भनेदेखि मैले अझै अगाडि बढ्न मौका पाउँछु, तपाईँहरूको मन जित्ने मौका पाउँछु होला। र जहाँसम्म बेसो टेलिभिजनको कुरा छ, उहाँहरूले पहिलोचोटि म यो टेलिभिजनमा तपाईँहरूको अगाडि साक्षात्कार हुने मौका दिनुभएको छ अरू भाइले, र त्यसको लागि तपाईँहरूको होल टिमप्रति म आभारी छु, आभार व्यक्त गर्दछु। र अब समय मिल्यो भने फेरि फेरि तपाईँहरूको अगाडि आउँछु। हस्, धन्यवाद भन्न चाहन्छु।
हुन्छ, व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी स्टुडियोसम्म आइदिनु एकदमै धन्यवाद छ।
हजुर, thank you.
हुन्छ, कार्यक्रम विशेषको श्रृङ्खला लगभग सकिएको छ। आजको अतिथि शरोज खनाल, कार्यक्रम सञ्चालक म केशव लोहनी, प्रविधिबाट साथ दिने पूजा। यो श्रृङ्खलाबाट छुट्टिन चाहन्छौँ। सामुदायिक विकासमा हाम्रो अभियान जारी छ। नमस्कार।